हामी बिच चाहिँ एक खालको असमझदारी भएको थियो अनि जुन नहुनुपर्ने घटना थियो अनि सुस्मालाई जुन त्यो नहुनुपर्ने सुस्मामाथि आक्रमण भएको थियो, त्यसको लागि हामी सबैजना क्षमा प्रार्थी छौँ र सुस्माको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछु। अलिअलि चोटपटक पनि लागेको छ होइन, र आगामी दिनमा चाहिँ यस्तो कुनै पनि खालको अब वाद विवाद अथवा यस्तो दुर्घटना भनाभन हुने छैन भन्ने हामी बिच समझदारी भएको छ र हामी सँगसँगै सम्पूर्ण हरेक व्यक्तिबिच यस्तो हुनु शोभनीय हो जस्तो लाग्दैन र अबदेखि हामीले एकअर्कालाई एकअर्काको आत्मालाई सम्मान गर्दै अगाडि बढ्ने भन्ने चाहिँ निर्णय भएको छ। यति नै भन्न चाहन्छु। सुस्मा केही?
होइन, उहाँले अब मान्छेबाट गल्ती हुन्छ, उहाँले अब स्वीकार्नु भएको छ होइन, सरी भन्नुभयो, माथि पनि भन्नुभयो, यहाँ पनि भन्नुभयो। उहाँ मेरो साथी भन्नाले पनि मेरो दाइ भाइ हुन भएको कारणले मैले उहाँलाई क्षमा प्रार्थी दिएँ, त्यति नै हो।
सुख दुःख बिसाउने साझा चौतारी vishalchautari.com।
हामी नेपाली एक हौँ, म सबैलाई माया गर्ने मान्छे होइन, ऊ सबलाई मैले त्यही भने, म सबैलाई माया गर्ने मान्छे। 10 वर्ष भयो मैले तिमीलाई चिनेको, मैले पहिला पनि त तिमीलाई त्यतिखेर पनि त मैले त्यस्तै इफ गर्ने हो भने म पहिला पनि गर्न सक्थेँ नि, किन अहिले आएर जब तिमीले गल्ती गरेको छौ त्यसको रियलाइज गर्नुभन्दा होइन, रियलाइज गर्नुपर्छ। तिमीले यस्तो जात जातीयको कुरा निकालेर झन् मलाई डोमिनेट गरेर अपमान गर्ने, पब्लिकहरूले अडियन्सहरूले कति नराम्रो भन्छ। ऊ पनि त सेम त्यही त हो नि, उसको र मेरो कति राम्रो फ्रेन्डसिप छ होइन। मैले कहिले नराम्रो कसैलाई पनि मैले गर्दै गर्दिनँ, तर रियलाइज भन्ने चिज चाहिँ हुनुपर्छ। गल्ती गरेको छ भने सरी माग्नु नै पर्छ र कहिले पनि पब्लिकहरूलाई झुटो बोल्नु चाहिँ हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। अहिले म उहाँले बोल्नुहुन्छ,
हामी बिच चाहिँ एक खालको असमझदारी भएको थियो अनि जुन नहुनुपर्ने घटना थियो अनि सुस्मालाई जुन त्यो नहुनुपर्ने सुस्मामाथि आक्रमण भएको थियो, त्यसको लागि हामी सबैजना क्षमा प्रार्थी छौँ र सुस्माको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछु। अलिअलि चोटपटक पनि लागेको छ होइन, र आगामी दिनमा चाहिँ यस्तो कुनै पनि खालको अब वाद विवाद अथवा यस्तो दुर्घटना भनाभन हुने छैन भन्ने हामी बिच समझदारी भएको छ र हामी सँगसँगै सम्पूर्ण हरेक व्यक्तिबिच यस्तो हुनु शोभनीय हो जस्तो लाग्दैन र अबदेखि हामीले एकअर्कालाई एकअर्काको आत्मालाई सम्मान गर्दै अगाडि बढ्ने भन्ने चाहिँ निर्णय भएको छ। यति नै भन्न चाहन्छु। सुस्मा केही?
होइन, उहाँले अब मान्छेबाट गल्ती हुन्छ, उहाँले अब स्वीकार्नु भएको छ होइन, सरी भन्नुभयो, माथि पनि भन्नुभयो, यहाँ पनि भन्नुभयो। उहाँ मेरो साथी भन्नाले पनि मेरो दाइ भाइ हुन भएको कारणले मैले उहाँलाई क्षमा प्रार्थी दिएँ, त्यति नै हो।
र अर्को कुरा जस्तो अब कसै एकछिन अर्को कुरा चाहिँ जस्तो अलिकति गाली गलौज टिका टिप्पणी पनि भएको छ, यो कसैले कसैलाई पनि नगरिदिनु होला, रमाइलो छ हेर्नुहोस्। Thank you so much.
सुख दुःख बिसाउने साझा चौतारी vishalchautari.com।